दलितहरूको प्यारो सङ्गठन नेपाल उत्पीडित दलित जातीय मुक्ति समाजको आज यो रघुगङ्गा स्तरीय भेलामा अतिथिको रूपमा पाल्नुभएका आदरणीय नेपाल कम्युनिस्ट पार्टी एमालेका म्याग्दी जिल्लाका अध्यक्ष, उपाध्यक्ष लगायतका कमरेडहरू, नेकपा एमालेका प्रदेश समितिका सदस्य कमरेडहरू र अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण कमरेडहरू र रघुगङ्गा गाउँपालिका स्तरीय भेलामा निकै टाढाबाट आफ्नो समुदायको पक्षमा केही गरौँ भनेर मनसाय राखेर आफ्नो महत्त्वपूर्ण समयलाई पनि छोडेर यहाँ पाल्नुहुने हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र मेरा सबै इष्टमित्र साथीहरूमा सर्वप्रथम म हार्दिक अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूको बिचमा पूर्ववक्ता मित्रहरूले, कमरेडहरूले धेरै विषयहरू राखिसक्नु भएको छ, धेरै विषयमा तपाईँहरूलाई प्रश्न गरिसक्नु भएको छ। म तपाईँहरूको बिचमा अहिले केही मेरा भावनाहरू, सायद तपाईँ र मेरो दुःख कष्ट, तपाईँ र मेरो भोगाईहरू, विभेदहरू, पीडाहरू एउटै छन्। नेपालमा दलित समुदायले भोग्न परेको केही पीडाहरू कसरी सुरुवात भए भनेर तपाईँको बिचमा मैले भलाकुसारी गर्ने केही अनुमति माग्न चाहन्छु। मलाई कहिले कहिले यस्तो लाग्छ, मान्छे 21औं शताब्दीमा प्रवेश गरिसक्यो, मान्छेहरूले थुप्रै प्रकारका आविष्कारहरू गरिसके, यो पृथ्वीको मान्छे आकाशमा उडेर चाहिँ तपाईँको चन्द्रमामा छोइसके। हामीले मोबाइल चलाउँछौँ, साउदीमा भएको छोरोले चाहिँ अहिले फोन गरेर आफ्नो दुःख सुख चाहिँ पोख्छ, अहिले भिडियो कल गरेर चाहिँ अमेरिकामा भएका छोरासँग बातचित गर्न सकिन्छ। यो देशमा यस्तो आविष्कार भइसक्दा पनि अझै हामीले यस्तो ब्यानर टाँगेर हामी भेला भएर एउटा मान्छेले मान्छेलाई किन विभेद गरिरहेको छ भनेर एउटा चाहिँ सधैँभरि भेला सम्मेलन गर्दाखेरि कहिलेकाहीँ दुःख पनि लाग्ने गर्छ। सायद यो अवस्थाको अन्त्य हामीले कहिले गर्ने? हेर्नुहोस्, मान्छे मान्छे सबै समान छन्, तर दलितहरूको सिप चल्छ, दलितहरूले काम गरेका सबै चिजहरू चल्छन्, सिलाइ गर्यो कपडा चल्छ, हँसिया बनायो औजार बनायो त्यो पनि चल्छ, दलितहरूको रगत चल्छ। तर अझै पनि हामीले 21औं शताब्दीमा आइसक्दा पनि किन दलितहरू यसरी विभेदमा परिराख्नु परेको छ भनेर मैले कहिलेकाहीँ सोद्धाखेरि मलाई दुःख पनि लाग्ने गर्छ। सायद तपाईँहरूले पनि सोध्नुहुन्छ होला, हामी यस्तो कार्यक्रममा जान्छौँ, साथीभाइहरूसँग भुल्छौँ, तर तपाईँ एक्लै राति सुत्ने बेलामा कल्पना गर्नुहोस्, सोध्नुहोस्, नेपालको 26 लाखभन्दा बढी मानिसहरूले 3 दिन यस्तो अपमानहरू झेल्न परिरहेको छ। तपाईँ हामीले कहीँ न कहीँ, कहीँ धारामा, कहीँ पँधेरामा, कहीँ सभा सम्मेलनमा, कहीँ संसद भवनमा हामी जातीय विभेदकै कारणले यस्ता अपमानहरू सधैँ आइराख्नु परेको छ। म नेपालको 77 जिल्लामा चाहिँ 46वटा जिल्ला अहिलेसम्म मैले रेकर्ड गर्दाखेरि 46वटा जिल्लामा पुगेको रहेछु। म दलितकै कार्यक्रमहरूमा पनि पुग्ने गरेको छु। यसो गाउँमा हेर्छु, छेउको यसो हेऱ्यो डाँडामा सायद यो दलितकै बस्ती होला भन्ने लाग्छ। अनि त्यहाँ भेट्ने बेलामा चाहिँ अलिकति केही न केही अँध्यारो मुख गरेको, उसलाई केही पीडा छ होला जस्तो, केही त्रास छ होला जस्तो। हेर्नुहोस् है, हामी जाने बेला पनि हजुर सर अलिकति जीवनमा केही त्रास भयो जस्तो, हामी किन यस्तो अवस्थामा अझै पनि जिउन परिरहेको छ? हो, यहाँ धेरै कुराहरू आए त हिजोको तुलनामा हाम्रा धेरै धेरै विभेदहरू अन्त्य भइरहेको छ, तर अझै पनि जातीय विभेदको नयाँ नयाँ रूपहरू देखा परिरहेको छ। हामी आर्थिक रूपमा अझै पनि पछि परेका छौँ। के हामीले दलितहरू के कमजोरै भएर, दलितहरूसँग पढ्ने लेख्ने क्षमता नभएर नै यिनीहरू पछि परेका होला नि त? तपाईँलाई कस्तो लाग्छ? दलितहरूसँग बुद्धि नै नभएर पछि परेका होला नि त? तपाईँलाई कस्तो लाग्छ? मलाई पनि सुरु सुरुमा त्यस्तो लाग्थ्यो। तर भारतका डाक्टर अम्बेडकर भारतको संविधान लेखे, उनी दलित थिए, त्यसो पनि त रहन्छ नि त। उनले पनि पढ्ने अवसर पाइसकेपछि भारतको संविधान लेख्ने चाहिँ तपाईँको क्षमता राखे। हामीसँग मनमा यस्ता क्वेसनहरू हुने गर्छ। हामी अझै पनि सामाजिक रूपमा पछि छौँ, आर्थिक रूपमा पछि छौँ, विभेद खेप्न परिरहेको छ। हामीले मुख्य रूपमा बुझ्नुपर्ने कुरा के छ भने अब यो हामी आफ्नै कारणले पछि पऱ्यौँ कि या पछि पारियो तपाईँ हामीलाई, दलित समुदायलाई, यो कुरा चाहिँ हामीले अलिकति बुझ्न जरुरी छ। म आज बिहान करिब 7 बजेतिर आएर चाहिँ यहीँ तपाईँको आज खाना खाइयो बहिनीकोमा, अनि त्यसमा एकजना बाबा हुनुहुन्थ्यो। बाबालाई मैले सोधेँ, उहाँ 86 वर्ष पुग्नु भएको रहेछ। अनि बाबा तपाईँको नाम के हो भनेर सोधेँ, उहाँले भन्नुभयो काले परियार हो भन्नुभयो। बाबाले सायद आउनुभएको छ कि आउनु भएको छैन। अनि तपाईँको नाम काले परियार किन राख्नुभयो तपाईँले भनेर चाहिँ हाम्रो एउटा चाहिँ कुरा भयो कि। अनि उहाँले भन्नुभयो खोइ बाबु पहिला चाहिँ राम्रो राम्रो नाम चाहिँ हामीलाई राख्न हुन्न भन्थे। मैले भन्न खोजेको कुरा के भने हामी अझै पनि दलितहरूको नाम आइते राख्नुपर्ने, काले राख्नुपर्ने, हामी अझै पनि सामाजिक रूपमा मैले कहिले कहिले कल्पना गर्छु, गाउँमा जाने गइसके पछाडि एउटा राम्रो राम्रो केटी अथवा राम्रो केटा छोरो मान्छे भयो भने ओहो यो चाहिँ कसको छोरा हो, कसको छोरी हो भन्छन्। अनि फल्ना दमाईको छोरी हो, फल्ना कामीको छोरी हो, ओहो तिमी त दमाई जस्तै रहन्छौ त, तिमी त बाहुन जस्तो रहेछौ त। भन्नको मतलब के भन्दाखेरि चाहिँ दलितहरू नराम्रा हुन्छन्, दलितहरू चाहिँ पछि परेकै हुन्छन्, दलितहरूले केही गर्न सक्दैनन् भन्ने खालको सामाजिक रूपमा यो विभेद अझै पनि कायम छ। अब हामीले बुझ्न जरुरी के छ भने अब यो कसरी भयो होला त भन्दाखेरि हाम्रो व्यवहारले भयो होला त। कहिलेकाहीँ के लाग्छ भने हाम्रो अलि बढी चाहिँ फेरि अब एउटा खराब बानी पनि के छ भन्दाखेरि अलि बढी खाइदिने, दिउँसै पनि खाइदिने, सरसफाइ नगर्ने, यस्ता समस्या चाहिँ के हामी यही कारणले भएको हो त भन्दाखेरि हामीलाई नेपालमा मात्रै नभएर विश्वमा लगभग 20 करोड जनसङ्ख्या, होल विश्वको तपाईँको 5% कि 20 करोड मान्छेहरूले यस्तो विवाद भोगिरहेका छन्। यो कसरी सुरुवात भयो त भन्दाखेरि सुरुमा मान्छेमा जातीय विभेद थिएन। मान्छे एउटा छोरा मान्छे थियो, एउटा छोरी मान्छे थियो। हामीले इतिहास हेर्ने बेलामा जब दास युगको सुरुवात भयो, मान्छे सुरुमा चाहिँ यो हामी तपाईँहरूले अध्ययन पनि गर्नुभएको छ, आदिम साम्यवादी, दास युग, सामन्त युग भन्दै हामी यो युगसम्म आइरहेका छौँ। दास युगमा जब चाहिँ मान्छेहरूले काम गर्न पर्यो, मान्छेको सङ्ख्या कम थियो, काम गर्ने बेलामा चाहिँ त्यहाँ श्रम विभाजन गरियो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चार प्रकारले श्रम विभाजन गरियो। ब्राह्मणले के गर्ने भन्दाखेरि पाठ पूजा गर्ने, शिक्षाको काम गर्ने, भगवान्सँग प्रत्यक्ष कन्ट्याक्ट राख्ने र त्यो शिक्षा चाहिँ जनतालाई दिने ब्राह्मणको काम। क्षेत्रीको काम चाहिँ के गर्ने भन्दाखेरि सत्ताको रक्षा गर्ने, पहरेदार बन्ने। वैश्यको काम के भन्दाखेरि व्यापार गर्ने। शूद्रको काम चाहिँ त्योभन्दा सबै माथिका मान्छेको सेवा गर्ने। यसरी चाहिँ सुरुमा श्रम विभाजन गरियो, काम बाँडियो, जेठो छोरोले यो काम गर्ने, माइलोले यो गर्ने, साइलोले यो गर्ने भने जस्तै सुरुमा चाहिँ श्रम विभाजन गरियो।
तर पछि आएर सबभन्दा चाहिँ तपाईँको गडबडी कहाँनिर भयो भन्दाखेरि चाहिँ शूद्रलाई चाहिँ तपाईँको शूद्रले चाहिँ जो सेवा गरिरहेका छन्, जस्तै फोहोर सफा गर्ने, मरेका गाईबस्तुहरू फाल्ने सेवाका काम गरिरहेका छन्, त्यो अपरिवर्तनीय बनाइयो। हामीले शूद्रलाई पढ्ने अधिकार दिइएन। सुरुमा हामी के देख्छौँ भने सुरुमा चाहिँ तपाईँको ब्राह्मणले पनि गल्ती काम गर्यो भने शूद्र हुन्थ्यो, तर पछि पछि अगाडि बढ्दै जाँदाखेरि चाहिँ यदि ब्राह्मणले पनि गलत काम गर्यो भने पनि त्यो ब्राह्मणै रहन्छ, शूद्र जति जान्ने सुन्ने भयो भने पनि त्यो ब्राह्मण हुन सक्दैन भनेर जब चाहिँ तपाईँको मनुको पालामा आएर चाहिँ यो कुरा उल्लेख भयो, त्यस पछाडि चाहिँ दासहरू सधैँ तलाक परेकै परे भयो। अब वेद छ, खास गरी वेदमा सुरुमा त शूद्रहरूलाई वेद पढ्न दिइएन। जसले वेद पढ्छ, शूद्रहरूले वेद पढ्यो भनेपछि जिब्रो काटेर फालिदिने। यसो चाहिँ वेद पढेको सुन्यो भने पछाडि कानमा सिसा पगालेर हालिदिने। ल हेर्नुहोस् है, मनुको शासन भने पछाडि त दलितले त पढ्न पनि पाएन, लेख्न पनि पाएन। तर वेदको चाहिँ दशौं मण्डलमा गइसके पछाडि एउटा कुरा के भयो भन्दाखेरि त्यहाँ के उल्लेख गरियो भन्दाखेरि चाहिँ ब्रह्माको शिरबाट, ब्रह्माजीको शिरबाट चाहिँ ब्रह्माण्ड जन्मियो। हेर्नुहोस् है, यो के भन्छ यसलाई, कुमबाट भन्छ होला है। यहाँ चाहिँ छेत्री जन्मियो, जाङबाट वैश्य जन्मियो र पैतलाबाट शूद्र जन्मियो। शूद्र पैतलाबाट जन्मने शूद्रहरू सबै के हुन्? अपवित्र हुन् भनेर चाहिँ तपाईँको जब त्यहाँ नामाङ्कन गरियो र दलितहरूलाई भेदभाव गर्न थालियो। त्यो भारतको कुरा गर्दैछु मैले, नेपालमा छुवाछुत थिएन पहिला। भारतबाट त्यो छुवाछुतलाई चाहिँ नेपालमा भित्राइसके पछाडि खास गरी लिच्छवी राजाहरूले चाहिँ शासन गरिरहेका थिए। लिच्छवी राजाहरू हुने बेलासम्म पनि नेपालमा जातीय छुवाछुत भएको पाइन्न। जब लिच्छवी कालमा चाहिँ तपाईँको त्यो शासनलाई आक्रमण गरेर मल्लकाल सुरु भयो। मल्लकाल सुरु भइसके पछाडि राजा जयस्थिति मल्लले चाहिँ 5जना ब्राह्मणहरू बोलाएर 4 वर्ण 64 जात सबै जात विभाजन गरेर चाहिँ तपाईँको जातीय विभेदको चाहिँ राज्यबाटै सुरुवात भयो। अनि आएर चाहिँ तपाईँको फेरि जब मल्लकाल सिद्धियो, राणाहरूले शासन गर्न थाले, 1910मा त तपाईँ के भयो भन्दाखेरि मुलुकी ऐन बनाएर हेर्नुहोस् है, 1910मा हेर्नुहोस्, मैले तपाईँहरूलाई चाहिँ अलिकति बुझाउन के खोजेको छु भन्दाखेरि हामीलाई राज्यले राणाकालमा मुलुकी ऐन बनाएरै चाहिँ अघि सुभाष सरले पनि भन्नुभयो, जग्गा राख्न को कोले पाउने, कुन जातिले पाउने, कुन जातिले नपाउने, अछुत जातिले जग्गा राख्न नपाउने। ल हेर्नुहोस्, अब कानुनमा नै जग्गा राख्न नपाउने भने पछाडि तपाईँ हामीसँग जग्गा हुनुहुन्छ? हुन्छ त? यहाँ हाम्रो पाका बुवाहरू हुनुहुन्छ। 1910को चाहिँ कानुनले ऐनले नै जग्गा राख्न नपाउने भनेपछि हामी त्यति गरिब भइएन त। दलितहरूले त खास गरी यो 46 साल पछाडि अलिकति विदेश गएर जग्गाहरू कमाउन थाले, त्यो कानुनले नै जग्गा राख्न नपाउने। ल हेर्नुहोस्, कानुनमा नै के भयो भन्दाखेरि चाहिँ एउटा छेत्रीले गर्ने गल्ती र दलितले गर्ने गल्ती, ल हेर्नुहोस् है, एउटा छेत्रीले पर स्त्रीलाई चाहिँ तपाईँको चाहिँ शोषण गर्यो भने के गर्नु भन्दाखेरि चारपाटे मुडेर गाउँ घुमाउनु। दलितले त्यही गल्ती गर्यो भने के गर्ने? अचानकमा राखेर काट्ने। भनेपछि 1910को मुलुकी ऐनमा नै सबै चाहिँ दलित समुदायलाई चाहिँ जातीय विभेदकै आधारमा चाहिँ जब कानुन बनाएर विभेद गरियो, विभेद गरिसकेपछि दलितहरू एकपछि अर्को तपाईँको पिठमा जाँदै जाँदै गएको चाहिँ यो इतिहास छ। तपाईँ हामीलाई चाहिँ यसरी पछाडि पारियो र अब यहाँ हामी अगाडि बढ्नको लागि दलितहरूले अघि हाम्रो सुभाष कमलले भन्नुभयो कि इतिहासदेखि नै 2003 सालदेखि हाम्रा पुर्खाहरूले सङ्घर्ष गर्दै जातीय विभेदको विरुद्धमा आन्दोलन गर्दै सङ्घर्ष गर्दै तपाईँहरूले देख्नुहुन्छ महारानी मन्दिर प्रवेश कार्यक्रम, तपाईँहरू को को जानुभएको थियो? म पनि गएको थिएँ। हामी महारानी मन्दिर प्रवेश गर्न पाउनुपर्छ भनेर हामी सङ्घर्ष गऱ्यौँ। हामीले सार्वजनिक स्थलमा चाहिँ विभेद गर्न हुन्न भनेर चाहिँ दलितहरूले सङ्घर्ष गरे।
मैले अलिकति के पनि जोड्न चाहन्छु भन्दाखेरि म्याग्दी जिल्लाको इतिहासमा अघि कमरेडले पनि भन्नुभयो, माओवादी साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भने माओवादीले दलित बनायो भन्नुहुन्छ। मैले के भन्छु भने दलितले माओवादी बनायो, किनभने 17 जना दलितहरूले रगत बगाए म्याग्दीमा, दलितले माओवादी बनायो, माओवादीले दलितको एजेन्डा छोड्यो। जब दलितले माओवादी छोड्यो नि, अब माओवादी सकियो। तपाईँ कहिले पनि यो भरम नपर्नुहोस् कि माओवादीले दलित बनाएको होइन, दलितले माओवादी बनाएको हो। तर माओवादीले दलित समुदायको मुद्दा छोड्दै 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 जब व्यक्तिगत स्वार्थमा लिप्त भयो, त्यसपछि माओवादी सकियो। र तपाईँ हाम्रो सङ्घर्षले नै दलित अहिले हामी कहाँ पुगेका छौँ भन्दाखेरि हामी पुरानो ठाउँमा छैनौँ अहिले। अघि सायद बुवा उहाँ नै हुनुहुन्छ होला, हेर्नुहोस् है, बुवासँग चाहिँ मैले कुरा गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि पहिला हामीलाई डुम भन्थे, तर बाबु अहिले डुम भन्नेको थाहा पाउन बित्तिकै बेनीको गरा लगाएर जागिहाल्न सकिन्छ भन्नुभयो बाले। हेर्नुहोस् है, यही शब्दमा उहाँले त्यो कुरा बुझ्नु भएको रहेछ, त्यो कुरा बुझ्नु भएको रहेछ। भने पछाडि तपाईँ हाम्रो आन्दोलनले कहाँ पुग्यो त भन्दाखेरि जब नयाँ संविधान बन्यो, नयाँ संविधानमा मौलिक अधिकारकै रूपमा चाहिँ स्थापित भयो जातीय विभेद गर्नेलाई। तपाईँले यो बुझ्नुहोला, पहिलाको संविधानमा के थियो? दलितहरूले सार्वजनिक स्थलमा दलितहरूलाई छुवाछुत गर्न नपाउने भन्ने थियो। हेर्नुहोस् है, सार्वजनिक स्थल भनेको धारा, पँधेरो, यो सार्वजनिक स्थल हुन्छ नि, यहाँ छुवाछुत गर्न नपाउने। तर सुन्नु होला है, तर परम्परादेखि चलिआएको रीतिरिवाजलाई भने विभेद मानिने छैन भनेर घुमाउरो ढङ्गले फेरि त्यहाँ अल्झाइएको थियो। त्यसपछि अहिलेको संविधानले के गरेको छ भन्दाखेरि कोही व्यक्तिले, ल हेर्नुहोस्, तपाईँ हामी यति माथि छौँ अहिले, राज्यले नै अपराध घोषणा गरिसक्यो छुवाछुतलाई, छुवाछुत गर्न पाइन्न। कोही चाहिँ तपाईँको जातिको आधारमा विभेद गर्यो भने त्यो घरमा होस् कि पँधेरामा होस्, गाउँमा होस् कि सहरमा होस्, तपाईँलाई जातीय आधारमा विभेद गर्यो भने तपाईँले गएर उजुरी गर्ने अधिकार छ। सरकारले यसलाई चाहिँ सामाजिक अपराध घोषणा गरेर सरकारले आफै मुद्दा लडिदिन्छ। भनेपछि हामी अहिले त्यो स्तरमा छौँ। हामीलाई अब पढ्न लेख्न चाहिँ तपाईँको अब बन्देज छैन अहिले। त्यो कसैले गरेको होइन, तपाईँ हाम्रो सङ्घर्षले गरेको हो। अब दलितहरू चाहिँ अब हाम्रो सङ्घर्षको मुख्य माध्यम भनेको अब हाम्रा छोराछोरीलाई पढाउने। अहिले विभिन्न कोटाहरू चाहिँ छ, दलितहरूलाई आरक्षणको सुविधा पनि छ। यहाँ यो आरक्षणको विषयमा के कुरा पनि चल्छ भन्दाखेरि अब यो दलितहरूलाई आरक्षण दिन हुन्न भन्ने कुरा पनि चल्छ। तर यो कुरा बुझ्नु होला कि दलितहरूलाई आरक्षण किन दिने भन्दाखेरि मैले अघि कुरा गरेँ नि, 1910 देखि चाहिँ तपाईँको कानुनी रूपमा नै चाहिँ तपाईँ विभेद गरेको हुनाले, पछि पारेको हुनाले अहिले अलिकति माथि आउने बेलासम्म, समान रूपमा प्रतिस्पर्धा गर्न नसक्ने बेलासम्म चाहिँ आरक्षणको कुराहरू छन्। अहिले दलितका छोराछोरीहरू सिडिओ भइरहेका छन्। अब तपाईँ हामीले चाहिँ हाम्रा बच्चा बच्चीहरूलाई कसरी अध्ययन गराउने, कम्तीमा हिजो चाहिँ तपाईँको 3 गिलास रक्सी खाइन्थ्यो भने त्यसलाई आधा बनाएर खाने बानी बसालेर पनि हाम्रो छोराछोरीको लागि बचत गर्ने कि नगर्ने?
यहाँ ढोका खोलेर बच्चाहरू भित्र पस्छन्। यो चाहिँ कोठाभित्र बच्चाहरू ढोका खोलेर भित्र पस्छ, निकाल्छ केटाहरूले।
मुख्य रूपमा तपाईँ हामीले अब आर्थिक रूपमा चाहिँ तपाईँको माथि नगएसम्म, तपाईँ हामीले चाहिँ केही सानो न सानो व्यापार बिजनेसहरू नगरेसम्म, हामीले केही न केही चाहिँ तपाईँ उद्यमहरू नगरेसम्म अहिले हाम्रो सरकारले चाहिँ थुप्रै सहयोगहरू पनि गरिराखेको छ। अब यसरी जान जरुरी छ तपाईँ हामी। अब मैले अलिकति तपाईँ हामीले एउटा त्यो छ भने अर्को तपाईँ हामीले राजनीति बुझ्नै पर्ने छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने कामीको छोराले पनि के राजनीति गर्ने, तपाईँको छोराले पनि राजनीति के गर्ने, अरूले गरिराख्नु भएको छ नि अब हामीले के गर्ने भन्ने पनि हाम्रो दाजुभाइहरूको मुखबाट त्यो कुरा पनि आउँछ। तर तपाईँ हामीले राजनीति नबुझेसम्म, तपाईँ हामीले राजनीति नगरेसम्म अब हाम्रो समस्या हल हुनेवाला छैन। अब वडामा कस्ता कस्ता प्रकारका योजनाहरू छन्, अब हाम्रो दिदी, हाम्रो बहिनी जानु भएर पो थाहा पाउनुभयो, वडा सदस्य हुनुभयो र उहाँले गएर बहस गर्न सक्नुभयो। हामी राजनीतिबाट पछि परेर राजनीति नबुझेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। म अलिकति तपाईँहरूलाई चाहिँ अब नेपालको राजनीतिक दलको विषयमा अलिकति कुरा गर्न चाहन्छु। मैले माओवादीको विषयमा अलि अघि पनि कुरा गरेँ। मैले काङ्ग्रेसको विषयमा किन कुरा गर्दिनँ भन्दाखेरि नेपालमा दुईवटा पार्टीहरू छन्, एउटा काङ्ग्रेस पार्टी छ, एउटा कम्युनिस्ट पार्टी छ। काङ्ग्रेस पार्टी भनेको पुँजीवादीहरूको पार्टी हो, दलितको पार्टी होइन। त्योसँग हाम्रो साइनो नै छैन। कोही कोही हाम्रो दलित साथीहरू झुक्किएर अझै पनि झुक्किएर त्यहाँ गइराख्नु भएको छ। उहाँहरूलाई सम्झाएर हामीले नेकपा एमालेमा गोलबन्द गराउनुपर्छ। कहिले पनि कम्युनिस्ट पार्टीले चाहिँ गरिबहरूको कुरा गरेको छैन, त्यसको कुरा गर्नु नै जरुरी छैन, किनभने त्यो हाम्रो पार्टी नै होइन। म काङ्ग्रेस पार्टीको म तपाईँहरूलाई कुरा गरिनँ। कहिलेकाहीँ भ्रम के हुन्छ भन्दाखेरि भ्रम चाहिँ तपाईँको माओवादी पार्टीले अहिले हामी दलितहरूको पार्टी हो, यसो गरेका छौँ उसो गरेका छौँ भनेर साथीहरूले केही अगाडि पनि कार्यक्रम गरेर जानुभयो। मलाई त्यो कुरा सुन्दाखेरि कहिले कहिले एउटा सानो कहानी पनि हालेँ म तपाईँहरूलाई। मैले यो निकै रोचक कहानी छ, यो कहानी पनि हालेँ। एउटा भाइ हुनुहुँदैछ, उहाँले जागिरै पाउनु भएन हेर्नुहोस्, यहाँ जागिर पाइन्न नि त नेपालमा। अब छोराछोरी पाल्न पर्यो, अब घर परिवार चलाउन पर्यो, जागिर पाइन्न, बजार छिरेका रहेछन् हेर्नुहोस्। ब्याङ्कमा गए पनि जागिर नपाउने, सहकारीमा गए पनि जागिर नपाउने, होटेलमा गए पनि जागिर नपाउने, जागिर नपाएर हैरान परेका रहेछन् हेर्नुहोस् है। अनि घुम्दै घुम्दै एक दिन चिडियाखानामा गएछ। तपाईँहरूले चिडियाखाना सबैले हेर्नु भएको नि। चिडियाखानामा गएछ, चिडियाखानामा गइसकेपछि बाहिर नमस्कार हजुर भनेछ, यहाँ जागिर पाइन्छ कि, मलाई परिवार पाल्न निकै गाह्रो भयो, जागिर पाइन्छ कि के हुन्छ, के गर्छ होला हजुर भन्दाखेरि त्यो चिडियाखानामा चाहिँ जागिर त पाइन्छ बाबु, तर निकै अप्ठ्यारो छ है भनेछ हेर्नुहोस्। होइन हजुर, म जस्तो सुकै अप्ठ्यारो भए पनि मैले जागिर खानै पर्ने छ, मेरो केटाकेटी पाल्नै पर्ने छ, के हो भन्नुहोस्, म जे पनि गर्छु भनेछ है उसले। अनि गर्नुहुन्छ त भनेछ, म गर्छु भनेछ उसले हेर्नुहोस् है। अनि त्यसपछि के हो त हजुर भन्दाखेरि नक्कली वन मान्छे भन्ने। ल हेर्नुहोस्, यति अप्ठ्यारो चिज रहेछ कि त्यो चिडियाखानामा धेरै जनावरहरू पन्छीहरू हुन्छन्, त्यहाँ वन मान्छे रहन्छ। अनि नक्कली वन मान्छे हेर्नुहोस् भन्ने, त्यो बाहिरको चाहिँ छाला लाएर माथि वन मान्छे बन्न पर्ने भयो, त्यो चिडियाखानामा हाम फाल्न पर्यो हेर्नुहोस्, बडो अप्ठ्यारो छ। हुन्छ हजुर, अब म छोराछोरीको लागि जे पनि गर्न तयार छु भनेछ के। अनि कपडा लायो, नक्कली वन मान्छे बन्यो, कोही आएर चाहिँ तपाईँको सुन्तला फालिदिनु रहेछन्, च्याप्प समाउँदो रहेछ, हाल्दो रहेछ हेर्नुहोस् है। अनि कोही आएर के फालिदिनु रहेछन्, एक दिन त एउटा मान्छे रहेछ 1000को नोट नै सर्रै फालिदिएछ क्या हेर्नुहोस् है। अनि अब जागिर नपाएको घरमा समस्या भएको 1000को नोट त समाउनै पर्यो हेर्नुहोस्। ल हेर्नुहोस् है, च्याप्पै समाउँछु भन्दाखेरि त अर्को चाहिँ खाल्डोमा गएर चाहिँ तल खसेछ हेर्नुहोस्। अनि पारी हेर्दा त फेरि त्यहाँ त बाघ रहेछ हेर्नुहोस्। अब ल हेर, अब जागिर भर्खरै खाएको छ, उता बाघ चाहिँ गरेर गर्दै बाघ यता आइरहेको छ हेर्नुहोस्। अब मरिने भइयो, अब बाँचिने भइएन, मरिने भइयो भने पछाडि अब ऊ डराएर चाहिँ यस्तो कुनामा कक्रक्क परेर बसेको छ कि बाघ अघि बढ्दै आएछ हेर्नुहोस्। ल अब मरियो, घर सम्झियो, छोराछोरी सम्झियो, श्रीमती सम्झियो, ऋण सम्झियो, धन सम्झियो, बाघ झन्झन अगाडि आएछ कि। अनि लौ खाने भयो भन्ने बेला त बाघले के भन्यो थाहा छ? ए भाइ नडरे क्या, म पनि नक्कली हो क्या भनेछ क्या हेर्नुहोस्। बरु सुर्ती छ भने लिएन, म 3 दिन भयो सुर्ती नखाएको भनेछ हेर्नुहोस् है। अनि बल्ल ढुक्क भएछ हेर्नुहोस् है। अनि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि माओवादीको प्रचण्ड अहिले नक्कली भयो हेर्नुहोस्। ल हेर्नुहोस्, पुरै बाहिर बाहिर खोल एउटा लाउने, भित्र चाहिँ तपाईँको मान्छे अर्कै छ, नक्कली भइसके। ल हेर्नुहोस् है, तपाईँले भर्खरै पनि देख्नु भएको छ, ठुल्ठुला कुरा गरे, कम्युनिस्ट पार्टीको एकता जरुरी छ, कम्युनिस्ट एकजुट हुनुपर्छ, यो सबैलाई थाहा भएको कुरा हो। ठुला कुरा गरे अनि अन्तिममा गएर के गरे भन्दाखेरि चाहिँ काङ्ग्रेसको शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाएर छोडिदिए। अहिले माओवादी पार्टीको अध्यक्ष, माओवादी पार्टीले लिएको लाइन छ, उनीहरू सबै नक्कली लाइन छ। तपाईँले एमसिसी भन्ने सुन्नुभएको छ नि, एमसिसीको विषयमा ठुल्ठुला आन्दोलनहरू पनि भयो। प्रचण्डले आफ्नो कार्यकर्तालाई सधैँभरि भित्र अर्कै हुने, बाहिर अर्को कुरा गर्ने। हेर्नुहोस् है, बाहिर कार्यकर्तालाई चाहिँ एमसिसीको विरुद्धमा चाहिँ ल सङ्घर्ष गर्न भन्ने, तर अमेरिकीलाई के पत्र लेख्नु भएको रहेछ भने 5 महिना दिनुहोस्, म सम्झाउँछु, मैले पास गर्छु। हेर्नुहोस् है, भने पछाडि यस्तो प्रकारले चाहिँ तपाईँको गर्दै गइसके पछाडि कम्युनिस्ट पार्टीको सरकार हुने बेलामा उहाँले के आरोप लाउनु भयो भन्दाखेरि ओली कमरेडले चाहिँ के गर्न दिनु भएन, के गर्न दिनु भएन भन्नुभयो। म प्रत्यक्ष साक्षी छु, माओवादीबाट करिब 7 जना मन्त्री भएको थिए। ओली प्रधानमन्त्री हुने बेलामा माओवादीबाट 7 जना मन्त्री भएको थिए। मन्त्री हुने बेलामा तपाईँ हाम्रो पक्षमा के काम भयो, तपाईँले के थाहा पाउनुहुन्छ? प्रचण्डले के माग गर्न पर्यो? दलितको पक्षमा यो काम हुनु पर्यो, हिजो घाइते भएको मान्छेहरूको यो माग हुनु पर्यो, केही माग राखे? उनले के माग राखे सिर्फ भन्दाखेरि म ओलीभन्दा बलियो अध्यक्ष हुन पाउनुपर्छ। हेर्नुहोस्, पार्टी फुट्नमा अरू कुनै कारण थियो? केही कारण थिएन। कारण थियो सिर्फ व्यक्तिगत स्वार्थ थियो। मैले भनेको मान्छेलाई यहाँनिर बनाउनु पर्छ, त्योभन्दा अरू माग गरेको देख्नुभएछ? देख्नुभएछ भने मलाई भन्नुहोस्। हामी किन कम्युनिस्ट एकतालाई भट्काउनु हुन्न भनेर हामी एमालेमै रह्यौँ त? हामी सधैँभरि प्रचण्डको पछि पछि लाएर जानुपर्ने भन्ने हुन्छ र? यदि प्रचण्डले जनताको पक्षमा केही कुरा गरेको भएपछि हामीले मान्थ्यौँ, तर उनले के गरे? तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। मैले कुनै रिस राग र पूर्व आग्रहले भनेको होइन। बाउ बिहा गऱ्यो भने के हुन्छ? दिदीबहिनीहरूले भन्नुहोस् त, अहिले नेपालको कानुनमा बाउ बिहा गऱ्यो भने के हुन्छ? जेल हाल्छन् नि, हो कि होइन? लगेर जेल हाल्छन् नि। बाउ बिहा गर्ने भनेको समाज विरोधी हो। तपाईँ आफै भन्नुहोस्, यस्तो प्रकारका तमाम खालका चाहिँ तपाईँको समस्याहरू देखा परे। प्रचण्डले अब चाहिँ नेपालमा केही गर्न सक्ने भएनन्। त्यो हुनाले अब चाहिँ तपाईँको अबको मूलधार भनेको मैले यो अर्थमा भनेको हो कि जब दिशा नै हुँदैन, बाटो नै हुँदैन, बाटो हुँदैन र हामी त्यो बाटो हिँड्यौँ भने हामी कहाँ पुगिन्छ भन्दाखेरि अब नेपालमा दुईटा पार्टी छ। अब काङ्ग्रेस पार्टी रोज्ने कि कम्युनिस्ट पार्टी रोज्ने? कम्युनिस्ट पार्टीमा चाहिँ अब नेतृत्व गरेर अगाडि बढाउने भनेको नेकपा एमाले हो। यो नेकपा एमालेमा कम्युनिस्ट भन्नेहरू अब सबै आउनुपर्छ, सबै गोलबन्द हुनुपर्छ। तपाईँहरू भरम नपर्नुहोस्। माओवादी चाहिँ अब त्यो गाईले दुध दिन छोड्यो भने के हुन्छ? दुध दिन छोड्यो भने के हुन्छ? अब के गर्ने त्यसलाई? पालेर राख्ने कि लखट्ने भन्दाखेरि अब उसँग कुनै पनि प्रकारको कार्यक्रमहरू छैन। त्यो हुनाले मैले सम्पूर्ण दाजुभाइहरू, मैले हिजो माओवादीमा लाग्नुभएको, माओवादीमा केही भ्रम भएका साथीहरू पनि हुनुहुन्छ, अब तपाईँ आजदेखि मुक्त हुनुहोस्। अब हाम्रा सबै दलित बस्तीमा, हामी अब म्याग्दी जिल्लाका सबै गाविसहरूमा, सबै गाउँपालिकाहरूमा, सबै गाविसहरूमा, सबै वडाहरूमा हामी दलितहरूसँग गएर हामी अन्तर्क्रिया गर्न खोजिरहेका छौँ। अब हामीले चाहिँ यो कुरा बुझेनौँ भने फेरि पनि फस्छौँ हामी। अब नेकपा एमाले भनेको अब सबै चढ्न मिल्ने, सबै कम्युनिस्टहरू चढ्न मिल्ने डिलक्स बस हुन्छ नि, डिलक्स बस हो। यो डिलक्स बसमा अब सबैजना मिलेर अब हामीले नेपालमा केही गर्नुपर्छ भन्ने तपाईँको हामी सबैले चाहिँ एउटा चाहिँ परिकल्पना गरौँ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र म अब अन्तिममा अब यो नेपाल उत्पीडित जातीय मुक्ति समाज, तपाईँले यहाँ नाम देख्नुभएको छ, यो भनेको तपाईँ हाम्रो साझा सङ्गठन हो। जति बेलासम्म नेपालमा यो छुवाछुत भन्ने कलङ्क, छुवाछुत भन्ने यो छुवाछुत चाहिँ फेरि एउटा कुरा बुझ्नुहोला, यो भनेको दलितको लागि मात्रै समस्या होइन, यो भनेको दलित गैर दलितको लागि पनि समस्या हो। यो जसले समाज राम्रो होस् भन्ने चाहन्छ यो सबैको समस्या हो। यदि घरको आँगनमा फोहोर भयो भने एउटाको मात्रै समस्या हुन्न। यो समस्यालाई हल नगरिन्जेल, यो समस्यालाई चाहिँ मुक्त नगरिन्जेल, यो समस्याबाट चाहिँ हामी पार नपाइन्जेल चाहिँ हामी यो सङ्गठन बनाएका छौँ। सङ्गठन किन चाहिन्छ? यो औँला हेर्नुहोस् तपाईँले, तपाईँ यो औँला फिजारिएको बेलामा कसैले यो औँला समायो भने परक्कै भाँचिन सक्छ, हेर्नुहोला। तर तपाईँले यसरी मुठी पार्नुभयो भने जो तैँले यो मुठी बाँध्न सम्भव हुन्न। त्यही भएर तपाईँ हामी एकजुट हुने, तपाईँ हामी मुठी कसेर अगाडि बढ्ने भनेको यो नेपाल उत्पीडित जातीय मुक्ति समाज हो। आज हामीले नेपाल उत्पीडित जातीय मुक्ति समाज हामी आज निर्माण गर्दैछौँ। गाउँपालिका स्तरीय समाज निर्माण गर्दैछौँ। यो समाजले के गर्छ भन्दाखेरि सबै दलितहरूलाई चाहिँ सचेत गराउँछ, दलित मुक्तिको लागि चाहिँ आवाज उठाउन सिकाउँछ। नेपालमा अब तपाईँ हाम्रो गाउँ गाउँमा आएर चाहिँ भ्रम छर्नेहरू, विभिन्न नाममा भ्रम छर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ सचेत गराउँछ। तपाईँहरूले वडा वडामा गएर सङ्गठन निर्माण गर्छ अब, र दलित मुक्तिको सबै अभिभारा चाहिँ तपाईँको यो सङ्गठनले लिन्छ। अब तपाईँहरू एउटा भाग्यमानी पनि हुनुहुन्छ। हाम्रो भगवतीवासी दलित साथीहरू भाग्यमानी पनि हुनुहुन्छ। भाग्यमानी किन हुनुहुन्छ भने तपाईँको यही भूमिमा जन्मनु भएको हाम्रो आदरणीय अध्यक्ष कमरेड तपाईँको यही भूमिमा जन्मनु भएको हुनुहुन्छ, उपाध्यक्ष कमरेड एउटा लगायतका चाहिँ डिसिएम कमरेडहरू हुनुहुन्छ। एमाले जस्तो विशाल पार्टी, एमाले जस्तो चाहिँ तपाईँको पार्टीलाई ह्यान्डलिङ गर्ने एउटा नेताहरू जन्मेको ठाउँ हो। तपाईँहरूले केही समस्या परे पछाडि चाहिँ उहाँहरूसँग सम्पर्क गर्नुहोस्, हामीहरूसँग सम्पर्क गर्नुहोस् र उत्पीडित जातीय मुक्ति समाजको झन्डालाई र नेकपा एमालेको झन्डालाई कहीँ झुक्न नदिनुहोस्। सानोतिनो चाहिँ तपाईँको आँधी हुरी आयो भने पनि यहाँ कहीँ म फेरि पनि तपाईँलाई अन्तिममा आह्वान गर्न चाहन्छु, माओवादी साथीहरू, मैले फेरि तपाईँले यो नभन्नुहोस्, पूर्वाग्रह राखेर भने होइन, धनबहादुर नाम राख्दैमा धनी होइन। धनबहादुर नाम राखेर धनी हुने भए धेरै मान्छेले धनबहादुर नाम राख्थे। वीरबहादुर नाम राख्दैमा बलियो भइन्न। यदि बलियो हुने भए चाहिँ मैले पनि पुष्कर नाम छोडेर वीरबहादुर राख्थेँ। नाम राखेर हुँदैन। माओवादी नाम राख्दैमा फेरि माओवादी पनि भइन्न। हेर्नुहोस्, मैले त नाम चाहिँ माओवादी राख्ने, काम चाहिँ काङ्ग्रेसको खुट्टा पोलिस गर्ने, खुट्टा मालिस गर्ने काम गर्यो भने अब यिनीहरूको नाम चाहिँ अब हामीले नव काङ्ग्रेस राख्नुपर्छ। नव काङ्ग्रेसलाई पनि चिन्नुहोस्, तपाईँहरूले चिन्नुहोस्। पुरानो हिजो के कसो भयो त्यो कुरा छोड्नु, अहिले के गरिरहेका छन् त्यो कुरा छोडेर तपाईँ हामी एकजुट भएर अगाडि बढौँ भन्ने भनाइराख्दै र मलाई यो कार्यक्रममा बोल्ने चाहिँ एउटा अवसर दिनुभयो, निम्तो गर्नुभयो, यसको लागि म आयोजक मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।